तपाईको व्यक्तिगत जीवनमा शैतानले तपाईलाई बार बार दुःख दिइरहेको छ भने अब तपाईले हतियार उठाउने बेला भयो। त्यो हतियार के त भन्दा परमेश्वरको हतियार। अनि परमेश्वरको हतियार भनेको चाहिँ के त भन्दा प्रार्थना, उपवास, बाइबल अध्ययन, नम्रता, प्रेम र धैर्यता। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको ठूलो अनुग्रह र कृपाले तपाईलाई भरिकन तपाईलाई सम्पूर्ण आशिष र उहाँको अनुग्रह खडा गर्नुहुनेछ। र आजको दिनमा विशेष गरी शैतानबाट सुरक्षा दिने बाइबलका 10 पदहरूलाई हामी याद गर्नेछौँ, त्यसलाई मनन गर्नेछौँ र वास्तवमा त्यो पदले तपाईँ र मलाई कसरी अगुवाई गर्छ सो कुरालाई हामी सिक्नेछौँ। हामी धेरैजना मानिसहरू जो तपाईँ नयाँ विश्वासमा हुन सक्नुहुन्छ र पुरानो विश्वासमा हुन सक्नुहुन्छ, तपाईँहरूको जीवनमा शैतानले कहीँ न कहीँ कतै न कतै तपाईँलाई कष्ट दिइरहेको हुनसक्छ। अनि त्यो घडी तपाईँलाई एउटा प्रश्न आएको हुनसक्छ, कुन बाइबलको अध्ययनलाई मैले पदलाई अध्ययन गर्दै गर्दा म यी कुराहरूबाट छुटकारा पाउन सक्छु र बाइबलको ती पदहरूले मलाई के भन्दै गरेको होला, सो कुरालाई पनि आज हामी थोरै गरिकन बुझ्नेछौँ। मेरो प्रिय मित्रहरू, धेरैजना मानिसहरू हामी जब ख्रिस्टमा आउँछौँ भने हाम्रो निम्ति एउटै शत्रु भनेको चाहिँ शैतान हो। त्यो शैतानबाट हामी कसरी बाँच्ने, त्यसलाई कसरी हामीले हराउने अथवा त्यसको अधिकार र त्यसको शक्तिबाट हामी कसरी मुक्त हुने विषयलाई आजको दिनमा हामी छलफल गर्नेछौँ। सर्वप्रथम तपाईँ र मेरो जीवनमा हामी शैतानमाथि कसरी अधिकार जमाउन सक्छौँ त्यो कुरालाई हामी हेर्नेछौँ। बाइबल धर्मशास्त्रमा याकुबको पुस्तक 4 अध्याय जसको 7 पदमा तपाईँ जानुभयो भने यहाँ यसरी लेखिएको छ, परमेश्वरको अधीनमा बस, शैतानलाई विरोध गर अनि त्यो तिमीहरूबाट भाग्नेछ भनेर लेखेको छ। भन्नुको अर्थ यदि तपाईँ शैतानलाई अधिकार गर्न चाहनुहुन्छ, त्यसलाई अधीनमा गर्न चाहनुहुन्छ भने पहिलो कुरा तपाईँ परमेश्वरको अधीनमा बस्नुपर्ने हुन्छ, म परमेश्वरको अधीनमा बस्नुपर्ने हुन्छ। जब हामी परमेश्वरको अधीनमा बस्छौँ, परमेश्वरको उपस्थितिमा जान्छौँ भनेदेखि शैतानलाई हामीले अवश्य विजय गर्न सक्छौँ। शैतानको अधिकारलाई, त्यसको युक्तिलाई, त्यसको दुष्टतालाई पूर्ण रूपमा अधिकार गर्न सक्छौँ। अब त्यसको लागि पहिलो कुरा तपाईँ परमेश्वरको अधीनमा बस्नु पर्यो, म परमेश्वरको अधीनमा बस्नु पर्यो। बाइबलको यो पहिलो आज्ञा हो जसद्वारा तपाईँ शैतानमाथि विजय हुन सक्छौँ, त्यसको अख्तियार र त्यसको अधिकारलाई पूर्ण रूपमा रद्द गर्न सक्नुहुनेछ र तपाईँ विजय हुन सक्नुहुनेछ। त्यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, याकुब 4:7 आफ्नो जीवनमा लगाउनुहोस् अनि यसलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गरिकन शैतानमाथि तपाईँ विजय हुन सक्नुहुनेछ। दोस्रो कुरा एफिसीको पुस्तक 6 अध्याय जसको 11 पद, एफिसी 6:11 पदमा यसरी लेखेको छ, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियारहरू धारण गर भनेर लेखेको छ। यो महत्त्वपूर्ण कुरा, हामी शैतानमाथि विजय हुनको निम्ति चाहिँ अनि त्योसँग लड्नको लागि, त्यसलाई हराउनको लागि बाइबल धर्मशास्त्रले भन्छ परमेश्वरको सारा हात हतियारलाई उठाऊ र त्योसँग युद्ध गर्नको निम्ति खडा हो भनेर बाइबलले भन्छ। भन्नुको अर्थ तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको व्यक्तिगत जीवनमा शैतानले तपाईँलाई बार बार दुःख दिइरहेको छ भने अब तपाईँले हतियार उठाउने बेला भयो। त्यो हतियार के त भन्दा परमेश्वरको हतियार। अनि परमेश्वरको हतियार भनेको चाहिँ के त भन्दा प्रार्थना, उपवास, बाइबल अध्ययन, नम्रता, प्रेम र धैर्यता, यी सबै कुराहरूलाई तपाईँले आफ्नो जीवनमा लिन सक्नुहुन्छ। जब तपाईँ त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्न थाल्नुहुन्छ नि, शैतान तपाईँको जीवनमा काम गर्न सक्दैन, दुष्टले तपाईँलाई सताउन सक्दैन। तपाईँहरू कतिजना अहिले हामी बेथेल टिभीसँग जोडिनु भएको मानिसहरू चाहिँ धेरैजना विदेशमा हुनुहुन्छ, एक्लै हुनुहुन्छ। अनि तपाईँ एक्लै भएको परिस्थितिमा तपाईँको त्यहाँनिर गुरुजनहरू, पास्टर बुवा हुनुहुन्न, एल्डर डिकन तपाईँको साथमा हुनुहुन्न, तपाईँको घरको परिवार पनि तपाईँको साथमा हुनुहुन्न, जसले तपाईँलाई त्यो घडी प्रार्थना गरिदिन सकोस्। तर जहाँनिर तपाईँसँग कोही पनि हुँदैन नि, त्यो ठाउँमा परमेश्वरको वचन हुन्छ। अनि परमेश्वरको वचनलाई याकुब 4:7 अनि एफिसी 6:11 तपाईँले त्यो ठाउँमा दाबी गर्नुहोस् र यसरी त्यसलाई आफ्नो जीवनमा घोषणा गर्न थाल्नुहोस्। दियाबलसका युक्तिहरूका विरुद्ध खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर भनेर परमेश्वरको वचनले लेखेको छ। अनि त्यो हतियारलाई उठाउनलाई सुरु गर्नुहोस्। तेस्रो कुरा पहिलो पत्रुस 5:8 हामीलाई भन्दछ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भने गर्जने सिंह झैँ खोजी हिँड्छ भनेर लेखेको छ। भन्नुको अर्थ शैतान चाहिँ खोजी हिँडेको छ, त्यसले कसलाई खाउँ, कसलाई भेटाउँ र त्यसलाई निलौँ, त्यसलाई दबाउँ, त्यसलाई नाश गरौँ भन्ने उसको योजना हो। तर बाइबल धर्मशास्त्रले भन्छ सचेत रहो अनि जागा रहो। यो पहिलो कुरा तपाईँ आफूलाई परमेश्वरको अधीनमा राख्नुहोस्। दोस्रो कुरा तपाईँ हात हतियार उठाउनुहोस्। तेस्रो कुरा तपाईँ सचेत रहनुहोस्। जब तपाईँ सचेत हुनुहुन्छ, ए के को विरुद्धमा त भन्दा ए म चाहिँ शैतानको विरुद्धमा म लड्नुपर्छ, शैतान चाहिँ मलाई कहाँ भेटौँ र कहाँ निलौँ भनिकन उसले मलाई खोजी हिँडेको छ, भेट्यो भने मलाई खाइहाल्छ। अब तपाईँ सचेत रहनु भनेर लुकेर बस्नु भन्न खोजेको त होइन मेरो प्रिय मित्र। सचेत रहनु भनेको चाहिँ पहिलो कुरा तपाईँ अधीनतामा बस्नलाई सचेत रहनु पर्यो, दोस्रो कुरा हात हतियार उठाउनलाई सचेत रहनु पर्यो।
तपाईँ कि दुईवटा कुरामा सचेत रहनुहुन्छ भने यदि तपाईँको अघिल्तिर शैतान आयो भने तपाईँलाई के पनि फरक पर्दैन, किनभने कुनै हतियारधारी मानिस, हतियार बोकेको मानिस, बलवन्त मानिसको अगाडि जस्तैसुकै शत्रु आओस् के फरक पर्छ र? किनभने त्यो मारिनेछ, त्यो लडाइनेछ, त्यसलाई कुल्चिनेछ। त्यसरी नै तपाईँ पनि यदि शैतानमाथि विजय हासिल गर्न चाहनुहुन्छ, तपाईँको परिवारमा शैतानले काम गर्दैछ, तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ निराशपनमा हुनुहुन्छ, मेरो प्रिय मित्र बेथेल टिममा जोडिनुहोस्, तल दिएको वाट्सएप नम्बरमा कल गर्नुहोस्, हामी तपाईँको लागि प्रार्थनामा सहभागी हुनेछौँ। मेरो प्रिय मित्र, परमेश्वर तपाईँसँग काम गर्नुहुनेछ। परमेश्वरले हाम्रो जीवनमा धेरै काम गर्नुभएको छ। यस्तै भूतात्मा लागेका, अशुद्ध आत्मा भएको, विभिन्न प्रकारको आर्थिक समस्यामा रहँदै गरेका मानिसहरू, बिमारीमा हुँदै गरेका मानिसहरूलाई हामीले धेरैजनाको बिचमा प्रार्थना गर्ने मौका पायौँ। परमेश्वरले उहाँहरूको जीवनमा छुटकारा ल्याउनु भएको छ। हामी हजुरहरूको लागि नै प्रार्थना गर्छौँ र प्रार्थनामा जानको निम्ति पहिलो कुरा तपाईँले आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नुहोस्, दोस्रो कुरा परमेश्वरको हात हतियारलाई धारण गर्नुहोस्, तेस्रो कुरा यी सबै कुरामा सचेत रहनुहोस्, अनि चौथो कुरा मत्ती 4:10 ले हामीलाई यसरी बताउँदछ। मत्ती 4:10, तब येशूले तिनलाई भन्नुभयो, शैतान त दूर होइजा, किनकि लेखिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्रै सेवा गर्नु। हेर्नुहोस् है त, जब तपाईँ यी दुई तीनवटा कुरालाई आफ्नो जीवनमा प्रयोग गर्न सक्नुहुन्छ नि, तीनवटा कुरा, पहिलो कुरा अधीनमा बस्नु, दोस्रो कुरा हतियारलाई धारण गर्नु, तेस्रो कुरा सचेत रहनु, अनि चौथो कुरा शैतान त दूर होइजा। तपाईँ घोषणा गर्न सक्नुहुन्छ, तपाईँ बोल्न सक्नुहुन्छ, शैतान तैँले अबदेखि उसो यो छोरालाई, यो छोरीलाई, यो परिवारलाई, यो मण्डलीलाई तैँले सताउन सक्दैनस्, किनभने परमेश्वरको सामर्थ्य तपाईँसँग छ। तपाईँ अधिकारसहित बोल्न सक्नुहुन्छ, शैतान दूर होइजा। यो घटनामा मत्ती 4:10 चाहिँ येशूले बोल्नुभएको कुरा हो, किनभने येशूसँग सामर्थ्य थियो, त्यो घडी शैतान हटी पनि गएको थियो। त्यसै गरी नै आजको दिनमा तपाईँ दुर्बलतामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, बिमारीमा हुनुहुन्छ, तपाईँलाई चङ्गाइको खाँचो छ, निराशपनमा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ, तपाईँले घोषणा गर्नुपर्ने कुरा चाहिँ यही हो। अनि तपाईँलाई लाग्छ मलाई कोही साथी भइदिएदेखि, म प्रार्थनाको साथी भइदिएदेखि, प्रार्थनाको योद्धा मसँग जोडिदिएदेखि म खुसी हुन्थेँ भन्ने तपाईँलाई लाग्छ भने तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ, हामीसँग कमेन्टमा जोडिन सक्नुहुन्छ, वाट्सएपमा जोडिन सक्नुहुन्छ। यसरी हामी तपाईँको निम्ति प्रार्थनामा पनि हामी तपाईँसँग साथमा रहनेछौँ। र पाँचौँ कुरा दोस्रो थेसलोनिकी 3:3 पदले हामीलाई यसरी भन्छ, दोस्रो थेसलोनिकी 3:3, तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। आमेन। हेर्नुहोस् है, यो वचन कति आशिषमय छ। दोस्रो थेसलोनिकी 3:3, हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुनेछ र उहाँले तिमीलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट बचाउनुहुनेछ। हामीलाई दुष्टबाट बचाउने मानिस होइन, म होइन, तपाईँले मलाई र मैले तपाईँलाई बचाउन सक्दिनँ, तर हामीलाई बचाउने चाहिँ को हुनुहुन्छ? हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, अनि उहाँले तपाईँ र मलाई सुरक्षित पनि राख्नुहुनेछ र दुष्टबाट बचाउनु पनि हुनेछ। मेरो प्रिय मित्र, हामी धेरैपल्ट लड्छौँ, गिर्छौँ, काम पापमा गिर्छौँ, पापमा लड्छौँ, अनि बाइबलले भन्छ म तिमीहरूलाई स्थिर गराउँछु, म तिमीलाई खडा बनाउँछु, किनभने शैतानले तिमीलाई पापमा लडाउन चाहन्छ, दुष्टले तिमीलाई पापमा लडाउन चाहन्छ, म तिमीलाई स्थिर गराउँछु र म तिमीलाई दुष्टबाट सुरक्षित पनि राख्छु। मेरो प्रिय मित्र, तपाईँ निराश हुनु पर्दैन, तपाईँ हताश हुनु पर्दैन, तपाईँ दुर्बल हुनु पर्दैन, किनभने तपाईँलाई सुरक्षा गर्ने, तपाईँलाई विजय दिने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। मैले यो कुरालाई घोषणा गर्दै गर्दा मैले हावामा बोलेको होइन, किनभने मैले त्यो सुरक्षालाई पाएको छु, मैले मेरो जीवनमा त्यो आशिषलाई देखेको छु। एकपल्ट, दुईपल्ट, तिनपल्ट होइन, धेरैभन्दा धेरैपल्ट, किनभने हामी बेथेल मण्डली परिवारलाई परमेश्वरले यो आशिषमा खडा गर्नुभएको छ, हामीलाई प्रार्थनाको एउटा सामर्थ्यमा खडा गर्नुभएको छ। अनि हामीहरूसँग धेरै मानिसहरू जोडिनुहुन्छ, हाम्रो आफ्नै मण्डलीका निम्तिहरू, नयाँ विश्वासीहरू र अरू कुनै मण्डलीहरूबाट पनि हामीसँग जोडिनुहुन्छ। अनि हामी प्रार्थना गर्नेछौँ अनि ती हरेक बन्धनहरूबाट परमेश्वरले छुटकारा दिनुभएको धेरैवटा गवाहीहरू छ। अनि म आज तपाईँहरूलाई पनि यही कुरा घोषणा गर्न चाहन्छु। दोस्रो थेसलोनिकी 3:3 भने जस्तै हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीलाई स्थिर गराउनुहुनेछ र तिमीलाई दुष्टबाट सुरक्षित राख्नुहुनेछ। जब तपाईँ यी पदहरूलाई घोषणा गर्न थाल्नुहुन्छ नि, शैतान भाग्नेछ र त्यसको युक्ति पूर्ण रूपमा रद्द हुनेछ। छैठौँ कुरा पहिलो यूहन्ना 4:4 यसरी लेखेको छ, पहिलो यूहन्ना 4:4, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। आमेन। कति महान वचन हेर्नुहोस् त, जो तिमीहरूभित्र हुनुहुन्छ तिमीहरू चाहिँ परमेश्वरका हौ अनि तिमीहरू चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। जो तिमीभित्र हुनुहुन्छ, जो तपाईँभित्र हुनुहुन्छ, जो मभित्र हुनुहुन्छ, उहाँ चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। संसारमा को छ? दुष्ट, शैतान, अन्धकारको शक्ति, दुर्बल कुरा, अशुद्ध कुरा, फोहोर कुरा छ। तर तपाईँभित्र को हुनुहुन्छ? तपाईँभित्र चाहिँ ख्रीष्ट हुनुहुन्छ। किनभने पहिलो कोरिन्थी 3:19 र 20 हामीलाई बताउँदै गरेको महत्त्वपूर्ण कुरा, हाम्रो परमेश्वर हामी भित्र बसोबास गर्नुहुन्छ, किनभने यो शरीर पवित्र आत्माको मन्दिर हो भनिकन घोषणा गर्दछ। त्यसकारण आजको दिन तपाईँ सानो बालकहरू विश्वासमा सानो हुनुहुन्छ, भर्खरै विश्वास गर्नुभयो, दूरदराजमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कोही तपाईँको साथ र सहयोग छैन, मेरो प्रिय मित्र, परमेश्वर तपाईँसँग हुनुहुन्छ, तपाईँ परमेश्वरको हुनुहुन्छ र तपाईँ शैतानमाथि विजय हुनुभएको छ, किनभने तिमीहरूभित्र हुने चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। यो परमेश्वरले बोल्नुभएको घटना हो। जब तपाईँको जीवनमा डर लाग्छ, त्रास आउँछ, यदि तपाईँलाई गाह्रो अप्ठ्यारो कुरा हुन्छ, तपाईँले यो कुराहरू बोल्न सुरु गर्नुहोस्। तपाईँले भन्न थाल्नुहोस्, म भित्र परमेश्वर हुनुहुन्छ, उहाँले नै मलाई सबै कुरामाथि विजय दिनुहुनेछ, उहाँले नै मलाई हरेक कुरामाथि जोगाउनुहुनेछ। किन त भन्दा म भित्र हुने चाहिँ संसारमा हुने भन्दा अथवा शैतानभन्दा महान हुनुहुन्छ। तपाईँ डराउनु पर्दैन, निराश हुनु पर्दैन। यो पदहरूलाई घोषणा गर्न थाल्नुहोस्। यी 10वटा पदहरूलाई तपाईँले कण्ठस्थै गर्नुहोस् अनि आफ्नो जीवनमा दाबी गर्न थाल्नुहोस्, परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। सातौँ पद चाहिँ रोमीको पुस्तक 16 अध्यायको 20 पदमा यसरी लेखेको छ, रोमी 16:20, शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूको खुट्टा मुनि कुल्चनुहुनेछ र हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूमा रहोस्। आमेन। हेर्नुहोस् है, कति मिठो वचन परमेश्वर बोल्नुहुन्छ। शान्तिका परमेश्वर चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चन दिनुहुनेछ। आजको दिनमा तपाईँले शैतानको शक्तिलाई, त्यसको अख्तियारलाई कुल्चनुहुनेछ। कसद्वारा? परमेश्वरले तपाईँलाई त्यो कुरा दिनुहुनेछ। परमेश्वरले मलाई त्यो कुरा दिनुहुनेछ। मैले परमेश्वरको सामर्थ्यमा त्यो कुरालाई कुल्चन के भन्छ सामर्थ्य भएको छु। तपाईँ पनि त्यो कुरामा परमेश्वरको सामर्थ्यमा शैतानलाई कुल्चन तपाईँ सामर्थ्य हुनुहुनेछ। अनि धेरैपल्ट तपाईँलाई लाग्छ म निराश छु, म एक्लै छु, म दुर्बल छु, म कसरी प्रार्थना गर्ने, मलाई कसरी कसैले प्रार्थनामा सपोर्ट गरे हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ भने मेरो प्रिय मित्र, हामीसँग जोडिनुहोस्। हामी तपाईँसँग प्रार्थनाको सहभागी हुन, सहकर्मी हुनलाई तयार छौँ। हामीले सकेको समय, धेरै हरेक समय नभ्याउला, तर हामी सकेको समय, भ्याएको समय हामी तपाईँसँग प्रार्थनामा सहयोगी बन्नेछौँ र तपाईँहरूको निम्ति हामी परमेश्वरसँग अर्जबिन्ती गर्नेछौँ। परमेश्वरले छुटकारा ल्याउनुहुन्छ, परमेश्वरले स्वतन्त्रता ल्याउनुहुन्छ, परमेश्वरले सामर्थ्य ल्याउनुहुन्छ अनि परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। त्यसकारण आजको दिन म हजुरहरूसँग एउटै कुरा बोल्छु, शान्तिको परमेश्वरले तपाईँको विरुद्ध रहेको शैतान, तपाईँको विरुद्ध रहेको दुष्टात्मा, तपाईँको विरुद्ध रहेको रोग, तपाईँको विरुद्ध रहेको अभाव, तपाईँको विरुद्ध रहेको समस्याहरूमाथि चाँडै नै विजय गर्नुहुनेछ र तपाईँको खुट्टा मुनि कुल्चन दिनुहुनेछ भनिकन बाइबलले भन्छ। त्यसकारण निराशाको बादल हटिगएको छ, दुष्टको अख्तियार हटिगएको छ, शैतानको अधिकार हटिगएको छ र तपाईँ विजयी हुनुभएको छ। यी सातवटा पदलाई तपाईँले आफ्नो जीवनमा मनन गर्नुहोस् र आठौँ चाहिँ झनै महत्त्वपूर्ण छ। आठौँ पदले यसरी भन्छ, मत्तीको पुस्तक 6 अध्यायको 13 भन्छ, मत्ती 6:13, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। हेर्नुहोस् है, कति मिठो र आशिषमय कुराहरू छ। परमेश्वरलाई एउटा व्यक्तिले विश्वासले प्रार्थना गर्दै गरेको तपाईँले उहाँसँग यसरी प्रार्थना गर्न सक्नुहुन्छ, प्रभु हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटकारा दिनुहोस्, दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन् है। अनि यहाँनिर बोल्दै गरेको कुरा, पहिलो कुरा परीक्षामा पर्न नदिनुहोस्, दोस्रो कुरा दुष्टबाट छुटाउनुहोस्। जब तपाईँ यो पदलाई घोषणा गर्नुहुन्छ, तपाईँ परीक्षामा पर्नुहुने छैन, तपाईँलाई दुष्टले विजय गर्न सक्दैन। किन? किनभने राज्य उहाँकै, पराक्रम उहाँकै, महिमा पनि उहाँका सदा सर्वदा हो। आज एक दिन मात्र, हिजो मात्र होइन, यो हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। किनभने बाइबल धर्मशास्त्र भन्छ यो चाहिँ सदा सर्वदा हुने कुरा हो। त्यसकारण आजको दिन निराशपनको बादललाई रद्द गरिदिनुहोस्, शैतानको योजनालाई पूर्ण रूपमा नाश गरिदिनुहोस् अनि परमेश्वरको सामर्थ्य, परमेश्वरको शक्ति, परमेश्वरको भरिपूरीले आफूले आफूलाई घोषणा गर्दै यो भन्न थाल्नुहोस्, मैले येशूको रगतमा विजय पाएको छु। म शैतान, तैँले म माथि विजय गर्न सक्दैनस्, किनभने परमेश्वरले तपाईँलाई दुष्टबाट छुटाउनुहुनेछ, अन्धकारको शक्तिबाट छुटाउनुहुनेछ र त्यसको हरेक अधिकारलाई, त्यसको हरेक युक्तिलाई पूर्ण रूपमा नाश गरी तपाईँलाई विजय दिनुहुनेछ। नवौँ पद दोस्रो कोरिन्थी 2:11 पदमा यसरी लेखेको छ, दोस्रो कोरिन्थी 2:11, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ भनिकन लेखेको छ। यी बाइबलले भन्छ शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ। त्यसले के गर्छ हामीलाई थाहा छ। त्यसले झुट ल्याउँछ, त्यसले फुट ल्याउँछ, त्यसले निराश ल्याउँछ, त्यसले डिप्रेसन ल्याउँछ, त्यसले है विभिन्न प्रकारको लडाइँ र झगडा ल्याउँछ, त्यसले बेमेलका कुरा ल्याउँछ, हामीलाई थाहा छ। अनि यहाँनिर लेखकले भन्नुहुन्छ, शैतानको फसाउने चाल, शैतानले कहाँ काम गर्छ त्यो सबै कुरा मलाई थाहा छ, त्यसको युक्तिहरू मलाई थाहा छ, त्यसकारण म त्यसमाथि विजय हुनेछु। अब तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ जब तपाईँलाई रिस उठ्छ तपाईँले याद गर्नु पर्यो यो शैतानबाटको। जब तपाईँमा निराश बनाउँछ तपाईँले याद गर्नु पर्यो यो शैतानबाटको। जब तपाईँको बीचमा चाहिँ डिप्रेसनका कुराहरू आउँछ, अनैतिकताका कुराहरू आउँछ है, अनि त्यो अव्यवस्थित जीवनका कुराहरू आउँछ, तपाईँले याद गर्नु पर्यो चाहिँ शैतानबाट हो। त्यसलाई तपाईँले इन्कार गरिकन परमेश्वरको सामर्थ्यलाई तपाईँले आफ्नो जीवनमाथि अधिकार गर्नुपर्ने हुन्छ। र दशौं कुरा लुकाको पुस्तक 10 अध्यायको 19 पदमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर महत्त्वपूर्ण कुरा दिएको छ। आजको दिन यी 10वटा खण्डहरूलाई तपाईँले याद गर्नुहोस् जीवनमा। जब यी कुरालाई याद गर्नुहुन्छ तपाईँ शैतानको पन्जाबाट सुरक्षित हुनुहुनेछ। जब यी बाइबलका पदहरूलाई घोषणा गर्न थाल्नुहुन्छ तपाईँ दुष्टको अधिकारमाथि विजय गर्न सक्नुहुन्छ। अनि अन्तको लुका 10:19 हामीलाई सिकाएछ, मैले तिमीहरूलाई सर्प र बिच्छीहरू कुल्चने र शत्रुका सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन भनेर लेखेको छ। हेर्नुहोस् कति महत्त्वपूर्ण र आशिषमय कुरा। लुका 10:19, मैले तिमीहरूलाई सर्प र बिच्छी कुल्चने र शत्रुका सारा शक्तिमाथि अधिकार दिएको छु। अनि सर्प र बिच्छी भनेको नि शैतानको अधिकार, त्यसको शक्ति, त्यसको डसाई, त्यसको विष, त्यसको हार, त्यसको डर, सबै कुरामाथि नै तपाईँलाई कुल्चने अधिकार दिनुभएको छ, तपाईँको पैतालाले रुङ्ने अधिकार दिनुभएको छ। अनि यो चाहिँ लुका 10:19 भन्छ। अनि यो 10:19 तपाईँले आफ्नो जीवनको एउटा शीर्ष पद तुल्याउनुहोस्। तपाईँलाई डर लाग्छ, तपाईँलाई निराशपन लाग्छ, तपाईँलाई दुर्बलता लाग्छ, तपाईँ हारमा हुनुहुन्छ, तपाईँ डिप्रेसनमा हुनुहुन्छ, तपाईँ बिमारीमा हुनुहुन्छ, तपाईँले लुका 10:19 भन्नुहोस्, मैले परमेश्वरको सामर्थ्यमा सर्प र बिच्छीलाई कुल्चने अधिकार पाएको छु, शत्रुको सारा शक्तिमाथि अधिकार पाएको छु, ती कुनै कुराले पनि मलाई हानि गर्ने छैन। मेरो प्रिय मित्र, यो परमेश्वरको वचन हो, यो परमेश्वरको सामर्थ्य, यो मैले बोलेको कुरा होइन, यो चाहिँ परमप्रभुको वचन मैले तपाईँको जीवनमा घोषणा गरेको छु। यसलाई पुरा गर्नुहोस्। यी 10वटा खण्डहरूलाई, यी 10वटा पदहरूलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। तपाईँलाई कुनै पनि अन्धकारको शक्तिले, दुष्टको अख्तियारले तपाईँलाई कहिले विजय गर्न सक्ने छैन। त्यसको कुनै पनि किल्लाले, त्यसको कुनै पनि षड्यन्त्रले, त्यसको कुनै पनि जालले तपाईँको जीवनमा काम गर्न सक्ने छैन। यी खण्डहरू तपाईँको निम्ति आशिष स्वरूप मैले बोलेको छु। मेरो प्रिय मित्र, फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई प्रार्थनाको सहयोगीको खाँचो छ। मेरो लागि कसैले प्रार्थना गरिदियोस्। तपाईँ देशमा विदेशमा हुनुहुन्छ है, अब हरेक समय नहोला तर समय मिल्दै गर्दा हामी तपाईँसँग प्रार्थनामा जोडिन सक्छौँ। तल दिएको वाट्सएप नम्बरमा हामीसँग जोडिनुहोस् है, म्यासेज गर्नुहोस्, फोन गर्नुहोस्, हामी ती विषयहरूलाई हामी लिनेछौँ, प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा तपाईँको जीवनमा हामी घोषणा गर्नेछौँ। किनभने परमेश्वर सामर्थ्य र शक्तिशाली हुनुहुन्छ अनि परमेश्वरको शक्तिशाली वचनले तपाईँलाई विजय दिनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आज जो पनि यहाँनिर जोडिनु भएको छ कि उहाँको जीवनमा दुःख, कष्ट, समस्या, भूतात्मा, अशुद्धात्मा, शैतानका अधिकारहरूबाट उहाँ पीडित हुन सक्नुहुन्छ, ती हरेक व्यक्तिको निम्ति यो प्रार्थनामा घोषणा गर्छु, अन्धकारको शक्ति, दुष्टको अधिकार र त्यसको अख्तियारलाई पूर्ण रूपमा रद्द गर्नुहोस् र पवित्र आत्माको सामर्थ्य, पवित्र आत्माको भरिपुरी, पवित्र आत्माको चङ्गाई, पवित्र आत्माको स्वतन्त्रता अनि पवित्र आत्माको छुटकारा तपाईँले आफ्नो छोराछोरीको जीवनमा पुरा गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले, तपाईँको रगतको भरिपुरीले यी हरेक मानिसमाथि चङ्गाई, हरेक मानिसमाथि स्वतन्त्रता, हरेक मानिसमाथि छुटकारा दिनुहोस् र यी व्यक्तिहरू तपाईँको निम्ति एउटा शक्तिशाली योद्धा अनि हतियार तुल्याउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। हरेक जीवनलाई तपाईँको हातमा राख्छु, म आफैलाई तपाईँको हातमा राख्छु। हामी सबैद्वारा प्रभु तपाईँकै आदर, तपाईँकै महिमा, तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र सामर्थ्य परमेश्वर हामीसँग हुनुहुन्छ। दुर्बलताले हामीलाई छुन सक्दैन, त्यसको अधिकारले हामीले रद्द गर्न सक्दैन। निराशा, डिप्रेसन, हार र बिमारीले हाम्रो जीवनमा काम गर्न सक्दैन, त्यसलाई हामी विजय गर्नेछौँ, किनभने ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ। परमेश्वरको सामर्थ्यले तपाईँलाई विजय दिनुहुनेछ। तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथै बेथेल टिभीको यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लागे, यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक कमेन्ट र एक लाइक गर्नुहोला र साथमा तपाईँलाई यो वचनले कसरी आशिष गरेको छ, कुन खण्डले आशिष गरेको छ, त्यो खण्डलाई कमेन्टमा लेख्नुहोला, ताकि सुन्ने र हेर्नेहरूको निम्ति पनि त्यो आशिषमय एउटा गवाही बन्न सकोस्। हाम्रो लागि प्रार्थना गर्नुभएको छ, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गरिदिनु होला। हाम्रा विभिन्न विषयहरू छन् जो तपाईँहरूलाई मैले बाँड्दै पनि आएको छु। हाम्रो भवनलाई मर्मत गर्नुपर्ने कुरा, माथि पाहुना घरलाई निर्माण गर्नुपर्ने कुरा।
मण्डलीका सेवकाईको कुराहरूमा तपाईँहरूले परमेश्वरको सामर्थ्यमा आशिषलाई घोषणा गरिदिनु होला। तपाईँको प्रार्थनाको कारण हामीले विजय पाउनेछौँ। र तपाईँलाई लाग्छ मेरो लागि पनि कसैले प्रार्थना गरिदिए हुन्थ्यो र तपाईँको व्यक्तिगत विषयहरू हाम्रो बिचमा सेयर गर्न चाहनुहुन्छ भने आउनुहोस्, हाम्रो वाट्सएप नम्बरमा ती विषयहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ। तपाईँको आफ्नो प्रार्थनाको विषयहरूलाई राख्न सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको सामर्थ्यमा तपाईँले स्वतन्त्रता अनि छुटकारा पाउनुहुनेछ। यो केवल मानिसको इच्छा र योजना होइन, तर परमेश्वरको शक्ति र सामर्थ्यद्वारा यी सबै कुरालाई परमेश्वरले पुरा गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन दुष्टको अख्तियार र त्यसको किल्लाहरू हत्काउँदै त्यसका सबै युक्तिहरूलाई तपाईँको खुट्टाले कुल्चँदै परमेश्वरको सामर्थ्यमा तपाईँ विजय हुनुहुनेछ।